नमस्कार। मैले देश बाहिर पढिरहेको एउटा विद्यार्थीले आफ्नो देश, आफ्नो सराउन्डिङ, आफ्नो सेरोफेरो, आफ्नो परिवार, साथीभाइहरूलाई कसरी सम्झिन्छ भन्ने कुरालाई एउटा गजलमा लेखेको छु। बाल्यकालदेखि पाएको आशीर्वाद मैले विजय भव, बाल्यकालदेखि पाएको आशीर्वाद मैले विजय भव, खै को संग रहेछ लडाई मेरो। बाल्यकालदेखि पाएको आशीर्वाद मैले विजय भव, खै को संग रहेछ लडाई मेरो। आमाले पस्किने भात घरैमा त्यागेर, आमाले पस्किने भात घरैमा त्यागेर अर्कैको देशमा पढाई मेरो। आमाले पस्किने भात घरैमा त्यागेर अर्कैको देशमा पढाई मेरो। खै किन हो खानै रुच्दैन, खै किन हो खानै रुच्दैन, आमा भान्सा नपसेर हो कि। खै किन हो खानै रुच्दैन, आमा भान्सा नपसेर हो कि। कति गर्नु मसला र नुन बिनाको भोजन, कति गर्नु मसला र नुन बिनाको भोजन, छाडेर घरैमा दाल पकाउने कराई मेरो। आमाले पस्किने भात घरैमा त्यागेर अर्कैको देशमा पढाई मेरो। परिवारसँगको मस्ती मजाक, परिवारसँगको मस्ती मजाक, फेसबुक, स्काइप, भाइबरमा सीमित हुँदा। परिवारसँगको मस्ती मजाक फेसबुक, भाइबर, स्काइपमा सीमित हुँदा, बाबाले सोद्धा सन्चो बिसन्चो, बाबाले सोद्धा सन्चो बिसन्चो, ढाँटेर आफैलाई बढाई चढाई मेरो, छाडेर घरैमा दाल पकाउने कराई मेरो। आमाले पस्किने भात घरैमा त्यागेर अर्कैको देशमा पढाई मेरो। बिर्सेर त्यो गोरेटो बाटो, बिर्सेर त्यो गोरेटो बाटो, आफ्नो देशको धुलो माटो। बिर्सेर त्यो गोरेटो बाटो, आफ्नो देशको धुलो माटो, खै म के खोज्न हिँडेको होला। बिर्सेर त्यो गोरेटो बाटो, आफ्नै देशको धुलो माटो, खै म के खोज्न हिँडेको होला। अनुभूति हुन्छ घरको दैलो भइरहेछ पराई मेरो, अनुभूति हुन्छ घरको दैलो भइरहेछ पराई मेरो, छाडेर घरैमा दाल पकाउने कराई मेरो, अर्कैको देशमा पढाई मेरो। रोदीको छमछमी मादले आवाजले गुन्जिरहने त्यो जन्मभूमि, रोदीको छमछमी मादले आवाजले गुन्जिरहने त्यो जन्मभूमि, रुष्ट होला स्वर्णिम भौगोलिक भूभाग, रुष्ट होला स्वर्णिम भौगोलिक भूभाग, हिमाल पहाड तराई मेरो। अनुभूति हुन्छ घरको दैलो भइरहेछ पढाइ मेरो, अनुभूति हुन्छ घरको दैलो भइरहेछ पढाइ मेरो। अर्कैको देशमा छोडेर आमाले पस्किने भात घरैमा त्यागेर अर्कैको देशमा पढाइ मेरो। बाल्यकालदेखि पाएको एउटै आशीर्वाद विजय भव, खै को संग रहेछ लडाई मेरो, खै को संग रहेछ लडाई।